युक्रेन विरुद्ध रुसलाई सहयोग गर्न गएका उत्तर कोरियाली सैनिक युद्ध मैदानबाट अचानक बेपत्ता भएका छन्। पछिल्ला केही सातादेखि उनी अगाडि देखिएका छैनन्। युक्रेनी सैन्य अधिकारी कर्नेल अलेक्जान्डर किन्ड्राटेन्कोले भने कि उनीहरू सम्भवतः ठूलो क्षतिको बीचमा पछि हट्न बाध्य भएका छन्। यसअघि उत्तर कोरियाली सैनिकले ठूलो संख्यामा हताहत भएको खबर आएको थियो। पछिल्लो 3 हप्तादेखि उत्तर कोरियाली सैनिकहरू युद्ध मैदानमा भेटिएका छैनन्। युक्रेनी राष्ट्रपतिका सल्लाहकार मिखाइल पोडोल्याकका अनुसार उत्तर कोरियाली सेनाले ठूलो क्षति बेहोरेपछि उनीहरूलाई फ्रन्ट लाइनबाट फिर्ता लिएको हुन सक्छ। युक्रेनी अधिकारीहरू र पश्चिमी गुप्तचर रिपोर्टहरूका अनुसार करिब 12,000 उत्तर कोरियाली सैनिकहरू रुस पुगेका थिए, जसमध्ये करिब 4,000 मारिएका वा घाइते भएका छन्। उनीहरूलाई रुसको कुर्स्क क्षेत्रमा युक्रेनी सेनाको घुसपैठपछि तैनात गरिएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गत हप्ता स्विजरल्यान्डको डाभोसमा एक भाषणमा 60,000 रुसी र 12,000 उत्तर कोरियाली सेना कुर्स्क क्षेत्रमा तैनात गरिएको बताएका थिए। जेलेन्स्कीले भने कि उनको सेना अझै रुसमा तैनात छ। जेलेन्स्कीले उत्तर कोरियाली सैनिक मध्ये 1/3 मारिएको पनि दावी गरेका थिए। यसअघि उत्तर कोरियाली सैनिकहरूले क्रूर रणनीति अपनाएको खबर पनि आएको थियो। कब्जाबाट बच्नका लागि तिनीहरूले आफैलाई ग्रेनेडले उडाइरहेका छन्। यो युद्धको मैदानमा उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन प्रतिको उनको वफादारीको प्रतीक हो। एक युक्रेनी कमान्डरले उत्तर कोरियाली सैनिकहरूको प्रशंसा गर्दै उनीहरू उच्च प्रशिक्षित र साहसी थिए, तर उनीहरूले यसअघि युद्धमा ड्रोनको सामना नगरेको समेत बताएका छन्। त्यसैगरी युक्रेनी सेनाका अर्का सिपाहीले उत्तर कोरियाली सैनिकको निकै राम्रो लक्ष्य रहेको बताएका छन्। उनीहरू 100 मिटर टाढाबाट ड्रोनलाई निशाना बनाउँछन् र खसाल्ने काम गरिरहेका थिए। यसले उनीहरूको उच्च प्रशिक्षण देखाउँछ। वासिङटन स्थित think tank Institute for the Study of वारका अनुसार युक्रेनी सैनिकहरूले कुर्स्कमा ठूलो सफलता हासिल गरिरहेका छन्। उत्तर कोरिया र रुस दुवैले आधिकारिक रूपमा किम जोङ उनको सेना रुसमा रहेको स्वीकार गरेका छैनन्, तर युक्रेनले उत्तर कोरियाका दुई सैनिकलाई नियन्त्रणमा लिए भने पछि निकै हंगामा भएको थियो। यसैबीच अमेरिकासँग उत्तर कोरिया फेरि क्रुद्ध भएको छ। उसले अमेरिकी विदेश मन्त्री विरुद्ध आक्रोश पोखेको छ। उत्तर कोरियालाई दुष्ट देश भनेपछि किम जोङ उनको प्रशासनले अमेरिकी विदेश मन्त्री मार्को रुबियोलाई चेतावनी दिँदै यस्तो असभ्य र अर्थहीन टिप्पणीले कहिले पनि अमेरिकी हितलाई पूरा नगर्ने बताएको हो। यस्ता अभिव्यक्तिले शत्रुता कहिले समाप्त नगर्ने समेत उत्तर कोरियाको भनाइरहेको छ। अमेरिकी विदेश नीति प्रमुखले आफ्नो वचन र काम मार्फत एकपटक फेरि प्रजातान्त्रिक जनगणतन्त्र कोरियाप्रति आफ्नो देशको शत्रुतापूर्ण नीति प्रदर्शन गरेको उत्तर कोरियाको विदेश मन्त्रालयले भनेको छ। रुबियोको टिप्पणीले नयाँ अमेरिकी प्रशासनको उत्तर कोरियाप्रति गलत सोचलाई प्रतिबिम्बित गर्ने पनि उसको भनाइरहेको छ। जनवरी 30 मा एक कार्यक्रममा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले उत्तर कोरिया र इरानलाई विदेश नीतिको सन्दर्भमा दुष्ट देशहरूको संज्ञा दिएका थिए। हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने किमलाई स्मार्ट मान्छे भन्दै टिप्पणी गरेका थिए। ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग सम्पर्क गर्ने समेत बताएका थिए। आफूले किमसँग राम्रो सम्बन्ध स्थापित गरेको र किम धार्मिक कट्टरपन्थी नभएको पनि उनले बताएका थिए।